छोराछोरी?
मेरो कोही पनि छैन, नभएको होइन, तर भएर पनि बेपत्ता भएर मलाई वास्ता चारै आइने छैन। आफ्नो आफ्नै बाटो लाए, आफ्नो आफ्नै बिमा लाए, मेरो लेख मऱ्यो भनेर मैले अहिले 20 वर्ष भयो एक्लै बसेको। रातको दिन अहिले 1.5 महिना भयो, म कसरी बिकाएर मरौँ कि।
नरुनु आमा है, कस्तो नरुनु है। तपाईँलाई के छ अहिले, पैसाको अभाव छ भन्नु त?
अहिले सबै थोकको अवस्था राजा मेरो उनीहरूको भावी हुनुहुँदो रहेछ। बाबुले त यति आधार दिनुभयो मलाई, बस्ने साल पनि चाहिन्छ मलाई, कोही आधार छैन।
तपाईँलाई
मेरो आधार भनेको अहिले टेकेको लौरो हो मेरो।
यो भाडा भयो होइन, 1000 चाहिँ तपाईँ दुधहरू खानु, बाहिर नजानु।
हजुर,
अब यो लकडाउन छ होइन, लकडाउन छ, यो बेलामा चाहिँ तपाईँ बाहिर गएर माग्यो भने अरूसँग है, कसैको घरमा नजानु अहिले, ल घरमै बस्नु है त, हुन्छ?
म जाँदिनँ, म माग्दिनँ, कसैको पनि माग्न जाँदिनँ। हजुर, ढोटो बनाएर मैले टालेर, हजुर मैले आफै सिलाएर बनाउन लागेको, तौल ल्याउन लागेको, केही छैन मेरो।
तपाईँ सुत्ने चाहिँ यहाँ हो आमा? पछाडिबाट चामल लिएर आउनुभएको छ। होइन, हामी भन्छौँ नि, आमा भन्छौँ। आमा नरुनु नरुनु, म तपाईँको कोठा हेर्छु ल। हेर्नु त, यता हेर्नु त।
हजुर
ए कहाँ यहाँ बस्नुहुन्छ?
हजुर,
यहाँ बस्नुहुन्छ हो? यता आउनु त एकचोटि।
म सन्तोष माको फोटो निकालेर देखाउन लागेको यहाँ तल।
ए ठिक छ ठिक छ। ए भगवान् त एकदम, ए भगवान् त एकदम मान्नु हुँदो रहेछ है।
मलाई बचाएकै सन्तोषमा मेरो घर सबै फुस्किया थियो।
है के भएर?
अहिले पनि 8 महिना मलाई त गाउँबाट नै लडाइदिया हो गोदेर। तर
तपाईँको घर चाहिँ कता हो?
मेरो घर हुन त पश्चिम जिल्ला हो, मेरो कोही पनि छैन, कोही छैन।
कोही छैन है।
त्यो भजाएर आफू खाम्ला भनेर मलाई टार्नलाई यस्तो
अनि तपाईँलाई अहिले यहाँ के के छ बिचरा, केही रहेन रहेछ। चामलहरू छ कि छैन?
छैन
चामल। अनि तपाईँलाई यो लकडाउन भन्ने थाहा छ, यो कोरोना थाहा छ?
भनेर त सुनेको छु। सक्दाखेरि मैले गर्न सक्दा ढलानमा काम गर्थेँ, ज्यामी काम गर्थेँ, इँटा बोकेर गिटी बोकेर खान्थेँ। मैले नसकेर ज्यान बिग्रिएर यो दिमाग घाउ भएर औषधि गर्न नपाएर नानीहरूले नै हामी गराइदिन्छौँ।
ए अनि तपाईँको छोराछोरी
मेरो कोही पनि छैन, नभएको होइन, तर भएर पनि बेपत्ता भएर मलाई वास्ता चारै आइने छैन। आफ्नो आफ्नै बाटो लाए, आफ्नो आफ्नै बिमा लाए, मेरो लेख मऱ्यो भनेर मैले अहिले 20 वर्ष भयो एक्लै बसेको।
है?
कोही खोज्न भए त आउँथ्यो होला नि त खोज्न।
है, अनि कतिको गाह्रो छ?
मलाई गाह्रो त अहिले मलाई त कसले सहारा दिएर कसको आधारमा मैले दिनरात बिसाउन पाउँला भन्ने मलाई भएको छ। यहाँ मलाई कसरी कम भनेर त्यो नानी इन्द्रलाई श्रेष्ठलाई, नानी मलाई कोठा खोजिदिनु न, म बारी बोक्न पनि हुँदैन, जे पाए छुन पनि हुँदैन। मैले टमाटर नि छुन्न, अङ्गुर पनि छुन्न, स्याउ सुन्तला पनि छुन्न, दही मही पनि छुन्न।
तपाईँलाई कतिको गाह्रो छ? हामी चाहिँ तपाईँलाई त्यसो भए चामलहरू होइन के के दिनु त भन्नु त?
रातको दिन अहिले 1.5 महिना भयो, म कसरी बिकाएर मरौँ कि।
नरुनु आमा है, कस्तो नरुनु है। तपाईँलाई के छ अहिले, पैसाको अभाव छ भन्नु त?
अहिले सबै थोकको अवस्था राजा मेरो उनीहरूको भावी हुनुहुँदो रहेछ। बाबुले त यति आधार दिनुभयो मलाई, बस्ने साल पनि चाहिन्छ मलाई, कोही आधार छैन।
तपाईँलाई
मेरो आधार भनेको अहिले टेकेको लौरो हो मेरो, मोबाइल घडी फिलिङ सारा आधार भनेको त्यही हो मेरो, केही छैन।
केही छैन। तपाईँको यो कोठामा चाहिँ भाडा चाहिँ कति छ यसको?
2500 तिर्या हो।
2500 तिर्नुभएको?
हजुर, अहिले आमा दुध ल्याएर खानु, खाजा खानु भनेर दिएको पैसा त्यही सँगालेर कहिले धुप किन्छु, कहिले तेल किन्छु।
एक महिना घटाइदिउँ। त्यसो गर्नु नि त आमा, तपाईँलाई 1 2 3 4 5 2500 यो भाडा भयो होइन।
हजुर,
1000 चाहिँ तपाईँ दुधहरू खानु, बाहिर नजानु। अब यो लकडाउन छ होइन, लकडाउन छ, यो बेलामा चाहिँ तपाईँ बाहिर गएर माग्यो भने अरूसँग है, कसैको घरमा नजानु अहिले, ल घरमै बस्नु है त, हुन्छ?
म जाँदिनँ, म माग्दिनँ, कसैको पनि माग्न जाँदिनँ। हजुर,
अनि यो पैसा चाहिँ तपाईँ सुरक्षित राख्न सक्नुहुन्छ?
मसँग त रहँदैन, केही पनि रहँदैन।
कसलाई राख्न दिनुहुन्छ?
मलाई जसले सहारा दिन्छ उसैसँग राख्न दिने हो।
हामीलाई उहाँ दाईहरूले भन्नुभएको छ, उहाँहरूले राखिदिनुहुन्छ ल।
बालतिर हुन्छ हुन्छ हुन्छ।
तपाईँको बारे ल 500 रुपियाँ थपिदिन्छु ल।
हजुर
चामल ल्याइदिएको छ होइन, सबै चिज ल्याइदिएको छ।
हजुर,
अब यो लकडाउन कोरोना छ, बाहिर नजानु आमा है। कति वर्ष पुग्नुभयो?
म अहिले म 60 वर्ष, 17 साल असार पूर्णिमा दिनको।
असार पूर्णिमाको है?
पूर्णिमा दिनको असारे कुलदेउता पूजा गर्ने गुठी पूर्णिमा दिनको म सन्तोषी हो।
है, तपाईँ जन्मिनु भएको है? अनि के पकाएर खानुहुन्छ, के के छ अहिले?
मेरो नाम पनि सन्तोषी हो, काम पनि सन्तोषी हो।
ए है।
हजुर,
अनि यहाँ के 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 छन् तपाईँको कोठामा चाहिँ?
के पनि होइन। यही हो, यी मैले अर्काले च्यातिदिएको लुगा ओढेको लुगा काटिदिएर ढुट्टो बनाएर मैले टालेर, हजुर मैले आफै सिलाएर बनाउन लागेको, तौल ल्याउन लागेको, केही छैन मेरो।
तपाईँ सुत्ने चाहिँ यहाँ हो आमा? अनि तपाईँलाई अहिले मान्छेहरू सबै घरभित्र छन्, बाटोमा छैनन् है, थाहा छ?
यी यस्तो परार नारायण चौर उहाँ नक्सल नारायण चौरको साई केन्द्रबाट दिएको, यो पनि काटेर चक्न चुल बालिदियो, केही छैन।
के ले आमा?
कसले काट्यो? भागमा
मुसाले होला नि त, मुसाले, मान्छेले त कहाँ काट्छ त नि।
खोइ
यो चाहिँ मुसाले हो है। लो हेर्नु त, ए बिजोग भएछ।
जम्मै भिजेको भएर ओढ्ने लुगा होइन, यही टाल्छु हिजो।
म अर्कोचोटि आउँदा तपाईँलाई यस्तो ब्ल्याङ्केट ल्याइदिन्छु ल, हुन्छ?
हजुर हजुर,
तर तपाईँ बाहिर साहिर नजानु होइन है।
म जाँदिनँ, म जाँदिनँ। मैले खप्नु खानै नभएर बोली मिसाउनै नपाएर हिँड्ने अहिलेको नानी खोज्न आउनु भएको नानीबाट जाने हो, अनि अरूबाट मेरो जाने कोही छैन मेरो। मलाई जसले सहारा दिन्छ, जसले मिठो वचन दिएर मलाई ओतो दिन्छ, त्यही हो मेरो आफ्नो मान्छे, मेरो कोही पनि छैन।
नरुनु आमा, नरुनु है बिचरा। अब यसो गर्नु न, मैले पैसा दिएको छु है, सुन्नु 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 आमा, म पैसा दिएको छु है, नरुनु, कस्तो रुनु ए हेर्नु हेर्नु त आमा, आमा
त्यो आमा, त्यो पैसा पनि चोरी हुन्छ भन्नुहुन्छ। त्यो मिडियाकै अगाडि पैसा मलाई दिनुहोस्, म राखिदिन्छु।
ल्याउनु त म पैसा, म ल उहाँले राखिदिनुहुन्छ ल पैसा।
कति कति छ सर यहाँ?
बाल तिर्नलाई कति
ठिक छ, पछि तिर्ने बेलामा मसँग आउनुहोस्।
3500 4000 छ होला, एकचोटि हजुरले गर्नु त है, हजुर गर्नु त।
कति छ? म गर्छु है। सानो यो पैसा गर्न त कति?
यहाँ
तपाईँ समस्यामा हुनुहुन्छ होला होइन, तपाईँको एक महिनाको कोठा भाडा र त्यो चामल सामल ल्याइदिएको छ होइन,
मेरो यो हात माथि जाँदैन, लडेर अनि अहिले 8 महिना पुगेर यति आयो।
के भएर हो?
साउनमा 7 गते साउनबाट लडेको, उपचार गर्ने मान्छे साह्रो मेरो कोही छैन।
अनि छोराछोरी चाहिँ छन् कि छैनन् तपाईँका? कोही छैन?
उहाँको भनाइअनुसार भाग्यजी, एउटा छोरा थियो अरे, विदेश गयो अरे, उहीँ मऱ्यो अरे भन्ने
हजुर।
हो, एउटा छोरो थियो, त्यो छोरो घरमा गरेर पिट्ने उठ्ने गर्ने भएर विदेश गएको, विदेशबाट नआएको अहिले 19 वर्ष पुगेर 20 वर्ष लाग्यो।
हल्ला आयो।
त्यति गएको 3 दिनको दिन मानव खोजेर अर्का मेला जाँदै भिरबाट कसाल लिएर अन्धारी म यो हालले
अलिकति अब आमा, अनि अब यसो गर्नु हजुर, सामान यता ल्याइदिउँ त, चामलहरू,
20 वर्ष।
दिदी एकछिन नबोलिदिनु
यो आलुहरू, यसो यो चामल ल्याइदिनु बिचरा है, हुन्छ।
ल, यो समाउनु त।
यो यसो गर्नु, सुन्नु सुन्नु, तपाईँको यो कहाँ राख्नुहुन्छ? यहाँ चामल छ है, तेलहरू छ, नुनहरू छ होइन।
हजुर,
यो तपाईँ यसो गर्नु, सुन्नु, तपाईँले त अब यो चामलहरू छ, तपाईँलाई
यी दहरा त मलाई हाल्न नसकेर लुगा ल्याइदियो भनेर दिएको, यी यहीँ ल्याएपछि दहरा यस्तो बनाएर
यो चामल यहाँ छ है, यहाँनिर यो खाटमुनि राख्नु है। अनि यहाँ नुन सुन छ, तरकारी सरकारी छ, चिनी छ होइन, त्यो अहिलेको। अनि तपाईँलाई अहिले मान्छेहरू सबै घरभित्र छन्, बाटोमा छैनन् है, थाहा छ?
यी यस्तो परार नारायण चौर उहाँ नक्सल नारायण चौरको साई केन्द्रबाट दिएको, यो पनि काटेर चक्न चुल बालिदियो, केही छैन।
के ले आमा?
कसले काट्यो? भागमा
मुसाले होला नि त, मुसाले, मान्छेले त कहाँ काट्छ त नि।
खोइ
यो चाहिँ मुसाले हो है। लो हेर्नु त, ए बिजोग भएछ।
जम्मै भिजेको भएर ओढ्ने लुगा होइन, यही टाल्छु हिजो।
म अर्कोचोटि आउँदा तपाईँलाई यस्तो ब्ल्याङ्केट ल्याइदिन्छु ल, हुन्छ?
हजुर हजुर,
तर तपाईँ बाहिर साहिर नजानु होइन है।
म जाँदिनँ, म जाँदिनँ। मैले खप्नु खानै नभएर बोली मिसाउनै नपाएर हिँड्ने अहिलेको नानी खोज्न आउनु भएको नानीबाट जाने हो, अनि अरूबाट मेरो जाने कोही छैन मेरो। मलाई जसले सहारा दिन्छ, जसले मिठो वचन दिएर मलाई ओतो दिन्छ, त्यही हो मेरो आफ्नो मान्छे, मेरो कोही पनि छैन।
नरुनु आमा, नरुनु है बिचरा। अब यसो गर्नु न, मैले पैसा दिएको छु है, सुन्नु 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 आमा, म पैसा दिएको छु है, नरुनु, कस्तो रुनु ए हेर्नु हेर्नु त आमा, आमा
त्यो आमा, त्यो पैसा पनि चोरी हुन्छ भन्नुहुन्छ। त्यो मिडियाकै अगाडि पैसा मलाई दिनुहोस्, म राखिदिन्छु।
ल्याउनु त म पैसा, म ल उहाँले राखिदिनुहुन्छ ल पैसा।
कति कति छ सर यहाँ?
बाल तिर्नलाई कति
ठिक छ, पछि तिर्ने बेलामा मसँग आउनुहोस्।
3500 4000 छ होला, एकचोटि हजुरले गर्नु त है, हजुर गर्नु त।
कति छ? म गर्छु है। सानो यो पैसा गर्न त कति?
यहाँ।